हेलो साथीहरू, welcome छ सबैजनालाई है। आज हामी मोहन सरको घरतिर आइपुगेका छौँ। सर मालारानी गुर्बाकोट एक पर्छ नि यतातिर। ल हाम्रो मोहन सर हुनुहुन्छ, ए पछाडि म्याडम पनि हुनुहुन्छ है।
गुरुको
सर के छ त आजको प्लान हाम्रो के छ? कामहरू गर्ने नि, कामहरू गरेर फुर्सद टाइममा त्यसपछि
कामहरू गर्ने फुर्सद टाइममा एकछिन 2-3 बजेतिर फेरि एकछिन यसो मनोरञ्जन ठाउँमा गएर सरलाई देखाउने योजना छ।
ल ठिक छ। हामी चाहिँ आज चाहिँ सरको घरमा छौँ है। एकदमै मिठो खाना खान पाइयो, अघि देखाउँथेँ मैले, भिडियो गर्न पाइनँ। हामीलाई मिठो खाना खुवाउने आमा पनि यता बस्नुभएको छ मजाले है। ल एकदम दामी नेचुरल चाहिँ, एकदम यताको नेचर एकदम दामी छ। सरको घर चाहिँ एकदम नेचर खतरा ठाउँमा छ है। यतै बसौँ बसौँ भन्ने मन लाग्ने जस्तो ठाउँमा रहेछ। सो सरले त्यहीँ माथितिर चाहिँ माथि टनेल पनि बनाउनु भएको छ है। यता चाहिँ सानो मौरी पालन पनि गर्नुभएको छ र यतातिर है सुन्तला, अमिलो अनि मौसम सबै लागेको छ। पानी चाहिँ नि सर, पानी चाहिँ यता चाहिँ 24 आवर हो आउने यो धारामा। पानी त नसुक्ने पानी रहेछ। ल अब भने हामी लाग्छौँ है सर।
भैँसी बाख्रा
हाम्रो मोहन सरले भैँसी पालन गर्नुभएको छ क्या, राँगो पाडो सबै छ। यतातिर राम्रो छ नेचर चाहिँ है। यो सरको टनेल हो यतातिर, यस्तो मजाको ठाउँमा छ। माथि पहाड देखिने गजब छ सर है, क्लियर आइरहेको छ कि सर पहाड, एकदम मजाको। यहाँबाट माथिबाट लिँदा है सरको पुरै घर पुरै नेचर आइदियो। सरको यो बनाएको सम्पत्ति सबै मैले चाहिँ कैद गरेँ है सर। सरले जम्मा गरेको जम्मा पुँजी है, उहाँको चाहिँ आजसम्मको सम्पत्ति सबै मैले चाहिँ क्यामेरामा कैद गरिदिएको छु सर। सर कस्तो लागिरहेको छ आज, एक्साइटेड हुनुहुन्छ?
एकदम।
ल नयाँ कामका साथमा नयाँ बिहानीका साथमा हामी चाहिँ हिँड्यौँ है साथीहरू। अब अघि देखाउँला ल। ओके बाई सर, बाई भन्ने कि अझै छ?
Bye bye.
ल सरले बाइक चाहिँ एकदम है मस्त बेगमा बिस्तारै बिस्तारै लानुहुन्छ, त्यही मजा लाग्छ। बाटो चाहिँ अलिकति यो बाटो आउँदा चाहिँ खतमै छ है साथीहरू। बाइकको यात्रा हाम्रो अलिक गड्याङ गुडुङ नै छ, तर ढुक्क सरको अनुभव एकदम मजाको है। स्लो चलाउने बिस्तारै लानुहुन्छ, एकदम केयर गरेर है, ती कुराहरू मजा लाग्छ सरको बाइकमा बस्दा पनि। यो राम्रो छ। यो एउटा पुल है, के अरे यो कोचे खोला पुल नि सर?
नम्बर 1 र 2 जोड्ने
ए वडा नम्बर 1 र 2 लाई जोड्ने पुल हो त्यसो यो। ल साथीहरू, यो चाहिँ गुर्बाकोट 2 मालारानीको ठाउँ, छोटो मिठो बजार रहेको छ, सुन्दर एकदमै। यो यहाँनिरको स्कुल छ, एकदम धेरै पुरानो स्कुल हो। सर यहाँ अध्ययन गर्नुभयो तपाईँले? ए मोहन सरले अध्ययन गर्नुभएको रहेछ त यहाँ है, अध्ययन गर्नुभयो। आज शुक्रबारको दिन भएर होला क्या साथीहरू। यता चाहिँ मलाई ठ्याक्क त्यो दिनहरू याद आयो जब चाहिँ हामी पनि स्कुलमा आफ्नो स्कुलको सरसफाइ आफै गर्थ्यौँ सबै विद्यार्थीहरू मिलेर। यहाँ त्यही चलिरहेको रहेछ आज चाहिँ फोहोर व्यवस्थापन, फोहोर मैला व्यवस्थापन गरेर त्यसलाई आगो लगाउने कार्यक्रम चलिरहेको रहेछ। स्कुल गजबको छ, गजबको छ, गजबको है। अब यो भिडियो हेरेर कसलाई कसलाई आउने दिनहरूमा याद आउने हो भन्ने कुरा। ऊ मोहन सर आफ्नो स्कुललाई त्यहाँबाट चाहिँ टोलाइरहनु भएको छ, निहालेर हेर्नु छ है। म पनि यहाँबाट भिडियो गरिरहेको छु यताबाट है, मेरो पछाडि स्कुल हेर्न सक्नुहुन्छ। लौ त मजेदार छ स्कुलको पनि अवस्था, फिल्ड ठुलो रहेछ स्कुलको, फिल्ड चाहिँ खेल्ने ठाउँ एकदम ठुलै रहेछ सर, मजाको रहेछ। हेलो साथीहरू, आज चाहिँ कमल सर र म है यता सुर्खेत मालारानीबाट चाहिँ माथि दहतिर घुम्न जाँदैछौँ। दहको नाम के हो सर?
राम्रीकाँडा
राम्रीकाँडा दह भन्ने ठाउँ हो है। एकदम दामी छ अरे है। साँझ साँझको बेला फुर्सद पाइसकेपछि हामी फुर्सदको बेला मिलाएर जाँदैछौँ घुम्न, के रहेछ त भन्ने यात्रामा है। अलिअलि बाटो बिग्रेछ है। आहा, हाम्रो मोहन सर बाइकमा अगाडि हुनुहुन्छ। बाटो अलि चिल्लो चाक्लो छ, अलिअलि बाटो चाहिँ गडबड छ।
मोहन सर हामीभन्दा आज अगाडि अगाडि हुनुहुन्छ। साथीहरू यता साँझ साँझतिर टाइम फुर्सद मिलाएर हिँडेको हुनाले अलिक चिसो चिसो महसुस भइरहेको छ यति बेला है। अलिअलि धेरै न मेरो कान कानतिर गाला गालातिर चाहिँ चिसो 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 महसुस भइरहेछ। सो तर यति बेला चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ है माथि पुगेर चाहिँ। अब फर्किने बेला चाहिँ अलिकति रात पर्ला जस्तो छ, अलि बिस्तारै बिस्तारै आइपुग्छौँ जे भए पनि। हामीसँग राइडर दुवैजना राम्रो राम्रो हुनुहुन्छ।
बाटो यत्तिकै ठिकै छ।
कहाँ हो तपाईँको जन्मठाउँ?
अहिले देखेपछि भनौँ न, अहिले काट्नु
ए काट्ने लु त जाउँ त।
के बनाउनु?
हाम्रो सरको जन्मठाउँ भन्नुभयो कि उता माथि छ अरे।
ए जन्म ठाउँ त उहाँ माथि छ।
त्यो 1 नम्बरको वडा कार्यालय यहाँनिर छ है, गुर्बाकोट 1 कार्यालय। माथिबाट अरू पनि अरू घुमेर आउने बेलामा नि हामी चाहिँ भर्खर भर्खर जाँदैछौँ।
म त मेला लाग्छ भोलि त।
मोहन सर पछाडि पछाडि। ल साथीहरू, यो चाहिँ कमल सरले बाइक खरिद गर्नुभएको 1 वर्ष हुन थाल्यो, तर म 1 वर्षपछि चाहिँ कमल सरलाई भेट्दैछु है। पहिलोचोटि मलाई बाइकमा बसाल्नु भएको छ, आफ्नो बाइकको यात्रा गराइरहनु भएको छ। कमल सरलाई धेरै धेरै धन्यवाद छ है यो भिडियो मार्फत। उहाँको यस्तो लुक छ है बाइकको, एलइडी यस्तो छ। सर यहाँ हुनुहुन्छ है हामीसँगै यात्रामा। मोहन सरको चाहिँ बाल्यकालमा पढेको है, बाल्य अवस्थामा चाहिँ यो स्कुलमा पढ्नुभएको, एकदम सुन्दर छ, छोटो मिठो स्कुल छ है।
सिमलको हेर्नु न जमानाको म हुँदा यस्तै थियो यो।
हो ल, यो सिमलको बुढा चाहिँ काटेनछन् टोलले। एकदम राम्रो भ्यू छ यताबाट है। सरको जन्मस्थान कहाँनिर सर?
मेरो जन्मस्थान यही मालरानी गाविस साबिकको वार्ड नम्बर 4।
गयो नि, ए यतै गयो नि बाटोमा, अघि रोकेको, लगभग रोकेको ठाउँमा नि हामीले।
हजुर,
ए ल साथीहरू, एकदम इन्जोयफुल छ है यो यात्रा, छोटो मिठो। यहाँनिर चाहिँ सरले चाहिँ आफ्नो जन्मस्थानहरू सबै देखाउँदै बुझाउँदै लानु भएको छ। यो कुराहरू चाहिँ भिडियोमा क्याप्चर गरिरहेको छौँ है, मजा आउँछ हेर्न चाहिँ पछि। अहिले भने कमल सर हामीसँग है, हामी फेरि अगाडि बढ्यौँ तालतिर। अहिले देख्नास ताल कुन कुन ताल देख्न पाइन्छ अहिले, रारा ताल पनि देखिन्छ अहिले।
राराताल त्यहाँदेखि देखिन्छ, त्यहाँदेखि त्यहाँको भ्यू आउँछ सर। अहिले यस्तो मजाको भ्यू आउँछ तलतिर, तलतिर लास्टै
हो, हिमाल मात्रै नदेखिने नि सर, यो त्यही बाँकी थियो।
हिमाल मात्रै नदेखिने, अरू सब देखिने।
ल साथीहरू है, कमल सरसँग यसो गुडुङ गुडुङ पार्दै चाहिँ अन्तिम अन्तिमतिर डेस्टिनेसनमा आइपुगेका छौँ। नजिकै नजिकै रहेको छ, म देखाउँछु है। ओ यो लगभग यो पारी नि सर,
त्यहीँनिर
ठ्याक्क त्यहीँनिर घर बनेको, अब त्यही घर बनेको आसपासमै छ। अब यहाँबाट चाहिँ भिडियो सुरु भयो होला, मजेदार।
360 क्यामेरा, 360 हुन्छ अरे।
360 निकाल्ने
माथिबाट।
त्यो सबैमा मजा आउनु सर। फेरि देखाउने थोरै हुन्छ, 360 टोटलै देखाउँछ है, गोलो पृथ्वी नै देखाइन्छ त्यो त देखाउने है। तर केही केही ठाउँमा मजाको हाल्छ कि। खासमा वान स्विच हान्दा चाहिँ 360 हुने, अनि वान स्विच हान्दा एउटै त्यस्तो गोरो पोरोमा भएपछि इजी हुन्छ कि।
फाइनलमा आइसक्यौँ हामी। लु ताल यही हो साथीहरू, ल ताल आइपुग्यौँ, ल इन्जोयफुल। ल हाम्रो बाइक यही हो। कमल सर हेलो, राइडर एकदम बेस्ट हुनुहुन्छ है, मजा लाग्यो उहाँसँग। Thank you sir भन्न चाहन्छु है कमल सरलाई, एकदम सहज सुरक्षित एकदमै मजाले पुर्याउनु भएको छ यहाँसम्म तालको यात्रा। आज त्यति भिड छैन, हामी राति राति पख आइपुगेन, सबै फर्किसकेका छन् साथीहरू। तर छन् त्यहाँ पारी छ है, एकदम पहाडहरूको लेयरहरू देखिन्छ साथीहरू पारी है। अनि यतातिर घामको अन्तिम अन्तिम है सनसेट हुँदैछ बिस्तारै, हामी सनसेटतिरहरू पनि छौँ है यतातिर। अब चाहिँ मोहन सरको पालि छ, मोहन सर ऊ त्यहाँ पारी हुनुहुन्छ फेरि है, ऊ त्यहाँ पारी हुनुहुन्छ मोहन सर। मोहन सर यता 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 हात आउनुपर्छ यता।
कसको बर्थडे मनाउन आयो?
यता बर्थडे मनाउँछु नि क्या, बर्थडे बोय बर्थडे गर्लको हो। ल हामी चाहिँ
टपतिर
यसो केही तातो तातो खाम भन्ने पनि छैन नि
चेरी खान पाइएको थियो सर।
हो, त्यतिसम्म इन्जोय गर्नुपर्छ। ल मैले त मास्क खोलेँ, यस्तो इन्जोय, चिसो हावा चलिरहेको छ एकदम हाइटमा आयो नि त साथीहरू। हामी चाहिँ म देखाउँछु है तलतिर, तलतिर देखाउँछु है साथीहरू, तलतिर कहाँ देखायो भने चाहिँ ऊ त्यहाँ मालारानीको ऊ त्यो बजार हेर्नुहोस् सर, ऊ त्यो तल बोटी थर हो नि देखिने, ऊ त्यो बोटी थर हो नि, त्यो बोटी थर हो नि, त्यो बोटी थर होइन है, होइन र उतै छ अझै तल। त्यस भए ऊ त्यहाँ मालारानी चाहिँ त्यही हो है, ऊ त्यो बिल्डिङहरू देखिने बेस्ट हो। यस्तो बब्बाल भ्यू छ तल, त्यति तलबाट हामी यति माथि हाइटमा आएको, चिसो हावा छ चल्ने।
सर आज पहिला पसल गएर आएको नि त
ल हाम्रो चाहिँ मोहन सर आइसक्नु भयो, इन्जोय गर्न कतिको इन्जोय हुन्छ सर आज। साँझ साँझ बेला आइसकेका छौँ कि, तर यो जे भयो भने हामी सनसेट हेर्न पाइरहेछौँ कि, मजेदार सनसेट भइरहेको छ।
पसल गरे
टोली नाचिरहेछन् त्यहाँ पारी नाचिरहेछन्, हेर्नुहोस् त, घिनकिन नघिन ताङ। हामी पनि नाच्नुपर्छ यसरी गरेर
जाम न त्यतादेखि भ्यू त खतरा देखिन्छ।
हो। ल त्यतातिर जाउँ नि त एकपल्ट, त्यतातिर जाउँ, के रहेछ त। ताल चाहिँ हाम्रो यही हो है साथीहरू, तर यो आफै चाहिँ मूल जागेर भएको ताल होइन कि पानी परेर चाहिँ भएको।
त्यो डाँडामा
उतारो घुमाउँ न।
जाउँ हिँड्दै आउँ सर, हरेक कुराहरू अवलोकन गर्दै है, हेर्दै मसँगै मलाई पनि घुमाउँदै। ल यहाँनिर चाहिँ यो प्रतीक्षालय बनाइएको छ कि, एकदम मजेदार है। टोइलेटहरूको पनि प्रयोग गरेको छ, अझै धेरै टोइलेट बनाउन सके। अब यो हाम्रो सुझाव सुनेर चाहिँ कतिको प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले र यहाँको काम चाहिँ कतिको देखिन्छ, टोइलेट अझै धेरै बनाउन सके र यसलाई व्यवस्थापन अझै गर्न सके, राम्रो ठाउँ छ। यो पाटन जस्तो ठाउँ भएको जस्तो अलिअलि छ है, माछा पालन भएको छ क्या, हुन पनि सक्छ। पानी कति कतिसम्मको छ पानी, तर सफा भए त नहुने, तर अलि माथि चढिसक्नु भएको छ अरे, अलिकति उचाइ भनेर मजेदार ठाउँ भनेर है, फोटो खिच्नको लागि तयारी अवस्थामा पनि हुनुहुन्छ उहाँ त है।
कहाँ
अब त्यहीँनिर घिनकिन घिन नाच्नुहुन्छ कि। ल कपिराइट हान्ने चिज आयो है साथीहरू, उताबाट कपिराइट हान्ने चिज आयो हान्छ। थाहा पाउन सक्नुहुन्छ है, मेरो कपाली जग्राङ जुग्नु भएको छ एकदमै हावा चलेर है। यताबाट चिसो हावा चलेर ठ्याक्कै यो जताबाट सनसेट हुँदैछ त्यताबाट चिसो हावा भएर यतातिर आउँदैछ। अब यतातिर ठ्याक्क मेरो पछाडितिरको एरियालाई है, उतातिर सल्यानको एरिया पर्यो है, यतातिर ठ्याक्क सुर्खेतको एरिया पर्यो।
त्यो पानीभन्दा उतातिर भन्नु नि।
पानीभन्दा उतातिर नि, ए पानीभन्दा उतातिर त्यो हिँड्ने बाटो नि त्यही हो, सल्यानी पऱ्यो। ओहो
नाइ नाइ, डाँडाबाट उता
ए यो डाँडाभन्दा उता कि उताको डाँडा, उ त्यो पारीको डाँडा, ए पारीको डाँडाभन्दा उता, ए सल्यानको एरिया यस्तै छुट्याएको रहेछ।
पारीको डाँडा।
ल ठिक छ, हाम्रो नि इन्जोय चलिरहेको छ। के अरे कमल सर फोटो सुटको चाहिँ स्टाइलले अडिनु भएको है,
त्यो त्यहाँ खरी गइरहेको
सुन्नुभयो है। हामी चाहिँ हिँड्दै म र कमल सर
चाहिँ रोपिया रहेछ, सिँचाइ पनि बेलामै पुऱ्याइदिनु पर्ने
खै केही काम गरिदिनु, तर त्यसलाई कार्यान्वयन नगर्ने पनि हुन्छ कहिलेकाहीँ।
त भोलि अब भोलि सर यहाँ त डह्रो मान्छे आउँछ नि सर बिदाको टाइममा त। यता पिकनिक रहेछ।
पिकनिक स्पोट पनि रहेछ है।
ल यहाँ माथि आइपुग्दा चाहिँ यहाँको दृश्य एकदम मजाको देखिने। अघि त्यहाँबाट पारिबाट खिच्दा चाहिँ एन्टीलाइट देखिन्थ्यो नि, यहाँबाट खिच्दा क्लियर आइरहेछ। रातो कालो के लगाएका छन् सबै देखिन्छ। चढेर
यो खरिगेटाको बाटो हो ऊ त्यहाँबाट
सर जानु न। ल यसरी लखर लखर हिँड्दै हामी त यसरी हिँडिरहेछौँ कि यति उकालोमा माथि चढ्दै गइरहेछौँ। सर आवाज फर्क्यो आसमाने हो, उता सुनिँदो रहेछ नि त। कमल सर आवाज फर्किन्छ नि साउन्ड। माथि पुगिसक्नु भएको छ, म भिडियो बनाउँदै स्लो मोसनमा माथि पुगिरहेको छु। तलको भ्यू चाहिँ दामी देखिन्छ है पछाडिको। थाकियो झन् त गर्दा, तर मजेदार आउँछ है तलको भ्यू। ल यस्तो मजाको सिन आइरहेको छ त। के चाहियो योभन्दा अरू के चाहियो? योभन्दा ठुलो खुसी के छ? यहाँबाट देखिन्छ बोर्ड सर, यस्तो मजाको छ कि। सर हाम्रो एउटा फोटो खिच्नुपर्छ कि नि, एउटा फोटो जाऊँ। ल यो भिडियोको साथमा एउटा फोटो खिच्नुपर्छ हामीले अब सर। ल कस्तो मजा आइरहेछ सर। यो फाइनल चाहिँ एउटा रिजल्ट दिउँ, त्यसपछि हामी चाहिँ फोटोग्राफीतिर लाग्यौँ है।
साँझको घाम अस्ताउन लागेको घामको क्या राम्रो सिन देखिएको छ।
हो
अनि हेर्नुहोस्, यसै गरेर हाम्रो पुरा यता सल्यान जिल्लाको पारी मधुबन काकरकोट देखिरहेको छ। यता रामरीकाँडाको गाउँ, तल पूर्ती खरिगैरा, रातोमाटोको गाउँ, काल्चे सबै प्रष्ट देखिएको छ।
यतातिर प्रष्ट देखिन्छ।
यसको लागि यो एकदम रमणीय ठाउँ छ। यो ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म यहाँको बासिन्दा भएको नाताले।
नाताले चाहिँ उहाँले भन्ने कुरा भन्नुभयो। अब हामी सबै घुम्न आउनु होला है, हामी पनि आइसक्यो, फेरि आउँछौँ बारम्बार। यो भन्दै अब फोटोग्राफीतिर लाग्यो त। ल ल साथीहरू, हामी चाहिँ है यसो अवलोकन गर्दै फर्किसकेका छौँ। अब पनि जाँदै जाने क्रममा चाहिँ अवलोकन थोरै थोरै गरिरहेछौँ। साँझ पखको यो आनन्द छुट्टै छ हो, आनन्द त उठाइरहेको छ नि हाम्रो आँखाले, सही भन्ने भनेदेखि यो चाहिँ नेचरको, यो नेचरहरू हामीले हेर्न पाउँदा साँच्चै हाम्रो आँखाबाट आनन्द ब्रेनमा आन्छ, ब्रेनबाट चाहिँ है पुरा शरीरलाई चाहिँ त्यो शक्ति प्रदान गर्छ भन्ने कि आनन्द प्रदान है जे भयो नि।
रोमान्टिक
ओके, यो चाहिँ यो पनि एकदमै मजाको ठाउँ हो साथीहरू है। सो यो ठाउँ छोडेर जानेछौँ। यो यत्रो ढुङ्गा बिचमा छ है यो ढुङ्गा। अब भने चाहिँ हामी घुमेर इन्जोयफुल भएर है यहाँबाट इन्जोयफुल भएर जानेछौँ, त्यही हो। ल सर यता चाहिँ सर के छ, बाई बाई भन्ने, फर्केर बाई बाई भन्ने अवस्था आयो। हामी अब फर्किन्छौँ साथीहरू। साँझ साँझ पनि एकदम पर्लागेको, पुग्दा पुग्दै चाहिँ नाइट भइहाल्छ। यता चाहिँ कमल सर बाइकमा चढिसक्नु भएको छ। उहाँको यो बाइक चिनिराखौँ है, यो हर्नेटको, अपाचेको हर्नेट नि, त्यही हो सर, आरटिआर। अनि नम्बर पनि हेरौँ है, जहाँ भेटिन्छ त्यहीँ रोकिहाल्ने है सरलाई। यो नम्बरको हो है, यो रोकिहाल्ने। हाम्रो सरले केही नयाँ स्टाइल गर्दै हुन्छ है, पिङ्कको, यहाँनिर पिङ्कको व्यवस्था गरेको छ। यत्तिको गर्नुपर्छ कि सर रमाइलो चाहिँ।
भइ छोड्नुपर्छ अरे कि।
गयो, इन्जोय भइरहेको छ, जे होस् मजा भइरहेको छ यार। म पनि जान्छु है सर, खोइ लाउनु सर, हामी पनि सर माथि जानु नि,
जानु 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 जानु,
घुमेर फेरि माथि गएर फेरि एक राउन्ड हानेर आउने बेला।
पुरा हानिदिनु भयो त।
Thank you sir यार, मजा आयो एकछिन त।
र यो टोली चाहिँ माथिबाट मोहन सर आउँदै हुनुहुन्छ है। हामी निस्किने क्रम छ साथीहरू है। एकदम मजाको ठाउँ घुम्न पाइयो, आनन्द लाग्यो साथीहरू है। सो सर आउनुभयो। ल यति चाहिँ घुमिसकेपछि सरहरूलाई thank you sir. अब बिदा माग्नै पर्छ नि सर, बाई भन्ने त। ल बाई भनौँ। आजको भ्लगलाई हामी यहीँ सकाउँछौँ। बाई, हाम्रो यो यात्रा एकदमै सुखमय भयो, आनन्दित भयो। ल बाई।